हिरेन्द्र भोलिको राजा हुन् यो नेपालको।
कुन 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 देशको भन्ने होला नि
अब कुन देश त तपाईँलाई थाहा छ, अहिले पनि उनी नवयुवराजै हो, अर्को देश त कहाँ जाने, भुटान जानु भएन। अब पारस आफै हुन्न भनेपछि त त्यो जबरजस्ती तपाईँले लगेर राख्न सक्नुहुन्न नि। अहिले पनि त राजा ज्ञानेन्द्रले बस्छु भनेको छैन, तपाईँले पो जबरजस्ती राख्नु खोज्नु भएको छ। अब मैले प्रश्न बनाएँ, जबसम्म केपी बाँच्छन् उनले आफ्नो नेतृत्व कसैलाई दिनै दिँदैनन्।
रूपमा हेर्नु पर्ला।
असल मान्छे कहिले पुगेन, खराब मान्छे गए, भ्रष्ट मान्छे गए, मौकाखोर गए, नातावाद कृपावाद गर्ने गए।
युग पुरुष भरत जङ्गम सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जसरी हिमानी शाह आफ्नो छोरालाई लिएर 10 देश दौडामा जानुभएको छ नि, यो कुरालाई आलोचना गर्नेहरू धेरै छन्। यो के उद्देश्यको लागि देश दौडा भन्ने पनि उठिरहेको छ होइन? तपाईँलाई चाहिँ के लाग्छ, किन देश दौडा हुनुपर्ने?
अब देश डेउडा भनेको के हो भने देशको दर्शन हो, देश दर्शन। यसलाई देश दर्शन भनेको के परिचय। त्यस्तो तीर्थाटन गर्छौँ नि, हाम्रो धर्ममा के छ भने मन्दिर जानुपर्छ, टाढाटाढाको चाहिँ नि देवदेवताहरू जानुपर्छ र आफ्नो गाउँठाउँ हेर्नुपर्छ, त्यहाँको रहनसहन बस्ती हेर्नुपर्छ, अनि त्यसपछि थाहा हुन्छ कि हामी को हो भन्ने कुरा। त त्यो देश दर्शन भनेको अनिवार्य छ।
यो पर्यटनतिर सम्बन्धित हो कि यसको उद्देश्य फरक छ?
त्यसमा होइन, यसको उद्देश्य फरक छ। यसको उद्देश्य के हो भने जस्तो अब नवयुवराज भनौँ न, हिरेन्द्र भोलिको राजा हुन् यो नेपालको।
कुन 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 देशको भन्ने होला नि?
अब कुन देश त तपाईँलाई थाहा छ, अहिले पनि उनी नवयुवराजै हो, अर्को देश त कहाँ जाने, भुटान जानु भएन, अन्त देश जाने कुरै छैन।
तपाईँ विश्वास गर्नुहुन्छ राज संस्थामा?
है तेरिका नेपाल रहने हो भने नेपाल राज संस्था नभई हुँदै हुँदैन, नेपालै रहँदैन गर्नु अनि त्यसपछि उनी कहाँको हो नि?
भनेपछि यो राजा भोलिको लागि राजाको तयारी हो भने बुझ्नु पर्यो,
होइन, कुनै पनि राजाको तयारी नै, उनी आफै राजाका नाति हुन् है हृदयेन्द्र, र उनी यो देशको राजा बन्छन्, 100% बन्छन्।
त्यसको तयारी हो यो।
तयारी मतलब के हो भने, तयारी मतलब त्यो के हो भने यो त अब चिनाजानी गर्नु, दर्शन गर्नु। हिजो पनि राजा महेन्द्रले राजा वीरेन्द्र र ज्ञानेन्द्र युवराज हुँदा, अधिराज कुमार हुँदा नेपाल सबै घुमाउनु पठाएका थिए, रुखसाख बोकाएर, एउटा मात्रै मतलब के भने एसिस्टेन्ट दिएर पुरा चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि विद्यार्थी जस्तो गरिकन पूर्व मेची महाकाली घुमे। उनीहरूले के पाए थाहा, भात पनि खाए, ढिँडो पनि पाए, खाए, होइन, बस्ने बास थिएन, त्यही रुखसाखमा भएको चाहिँ नि मतलब के भने सानो स्लिपिङ ब्यागमा सुते, होइन। अब घन्टौँ हिँड्दाखेरि घर पाएनन्, घर नपाएपछि खान पाएनन्, खान नपाएपछि भोको हिँड्नु पऱ्यो, पैदल हिँड्ने। त्यतिखेर मोटर थिएन, मोटरसाइकल थिएन, प्लेन पनि सर्टेन ठाउँमा मात्रै थियो, पाल्पासम्म मोटर चल्दैन थियो, पोखरा मोटर जाँदैन थियो, जतिखेर मतलब राजा वीरेन्द्र पैदल हिँड्थे, होइन। अब तपाईँको भोजपुरको मान्छे आउनु पऱ्यो भने भोजपुरबाट तपाईँको चाहिँ नि विराटनगर झरेर धनकुटा गएर, धनकुटाबाट विराटनगर झरेर अनि त्यसपछि भारत भएर आउनुपर्छ नेपाल। त्यो अवस्था थियो नेपालको। हेर्नुहोस्, यहाँबाट पाल्पा जानु पऱ्यो भने या त यहाँबाट पाल्पा हिँडेर जाऊ, जस्तो धादिङ, गोर्खा, तनहुँ हुँदै तपाईँको चाहिँ नि मतलब के हो भने पाल्पा पुगिन्थ्यो, स्याङ्जा हुँदै। अनि फर्किनु पऱ्यो, त्यो बाटो फर्किनु त 8-10 दिन लाग्थ्यो। त्योभन्दा नजिक खुत्रुको चाहिँ बुटोल ओर्ल्यो, बुटोलबाट भैरवा, भैरवाबाट गोरखपुर, गोरखपुरबाट रक्सोल, अनि त्यो सिमराबाट काठमाडौँ, त्यसरी आउने। हामीले पनि त्यो बाटो हिँडेका छौँ हेर्नुहोस् आफ्नो जीवनकालमा। पाल्पामा मोटर पुगेको भनेको 24 सालमा मात्रै हो, 2024 सालमा है, 26 सालमा मात्र पोखरा मोटर पुगेको, न त मोटरै थिएन। अब अहिले भोजपुर तपाईँ चाहिँ मतलब के भने उता मोटर पुगेको देख्नुहुन्छ, धनकुटा, इलाम। त इलाम जान तपाईँको कुनै हालतले पनि हामी यहाँ यो बाटो थिएन। इलाम जान के पशुपतिनगर जान्थे, त्यहाँ दार्जिलिङ, दार्जिलिङबाट सिलगढी, सिलगढीबाट रेल चढेर रक्सोल, रक्सोलबाट काठमाडौँ, बाटै त्यो थियो, त्यस्तो थियो कि। त त्यो समयमा त राजाले आफ्ना युवराजलाई घुमाउन पठाएका थिए भने अहिलेको त झन् चाहिँ मोटरको सुविधा छ। अब अहिले मैले देखेँ जुम्ला गएका छन्, प्लेनमा गएका छन्, त्यहाँ जुम्लामा गएर 1-2 दिन बस्छन् या एक दिन बस्छन्, त्यहाँको चाहिँ जनजीवनलाई हेर्छन्, त्यहाँको नाचगाना हेर्छन्, त्यहाँको चाहिँ वार्म चाहिँ मतलब के भने त्यो एउटा स्वागत हेर्छन्, ओहो नेपालीको त यसरी स्वागत गर्ने रहेछ, उनीलाई थाहा हुन्छ नि। अब बेलायत चाहिँ अमेरिकामा बसेर पढेका विद्यार्थीलाई नेपालको रहनसहन सिकाउनु परेन, कसरी फुल दिने, हात मिलाउने नमिलाउने, नमस्कार कसरी गर्ने, कसरी नमस्कार गर्छन्, त्यो सबै सिक्ने हो कि। देश दर्शन भनेको कल्चर सिक्ने हो।
देश दौडा भन्दाखेरि कस्तो राज संस्था नै छ कि जस्तो अनुभूति हुँदो रहेछ। यो गणतन्त्रले राज संस्था पुनर्स्थापना गर्ने बाटो खोलेको छ त अब?
होइन, गणतन्त्रले राज संस्थालाई खुलाएन बाटो भने नेपालै रहँदैन भनिदिइसके त लेखेर राख्नुहोस् न। दुईटा किसिमबाट राज संस्था स्थापना हुन्छ। एउटा राजा आऊ देश बचाऊ भन्ने एउटा आन्दोलन जो अहिले सर्वत्र चलिरहेको छ, त्यसबाट राज संस्था स्थापना हुने र सर्वोपरि राजाको शासन चल्ने र हिन्दू अधिराज्य हुने एउटा बाटो है। दोस्रो बाटो भनेको त्यो मेरो नितान्त मेरो सिद्धान्त, फेरि यो नयाँ सिद्धान्त मैले ल्याएको छु। मैले किन नयाँ सिद्धान्त ल्याएँ भने म एउटा राइटर हो है, मैले वर्ल्ड बेस्ट एवार्ड पाएको राइटर म। दोस्रो म एन्टी करप्टोलोजीको राइटर हो, अथर। विश्वमा भ्रष्टाचार विरुद्धको विज्ञान हुन्छ भनेर मैले विज्ञानको सुरुवात गरेको मान्छे। म यो विश्वको इने गिने मान्छेमध्येको एउटा हो। त्यो के हो भने तपाईँ विकिपेडियामा हेर्नुहोस्, Bharat Jangam is the father of anti corruption science भन्छ। नेपालीमा के भन्छ भने भरत जङ्गम भ्रष्टाचार विरुद्ध शास्त्रको पिता हुन् भनेपछि त्यस्ता पिता कति होला नि त? 100 होला नि, 500 होला नि, 10,000 पनि छैन, 1,000 पनि छैन। विश्वमा सबैको पिता हुन्छ नि त। पोलिटिकल साइन्सको पिता हुन्छ, सोसियोलोजीको पिता हुन्छ। यो म यो भ्रष्टाचार विरोधी शास्त्रको म पिता हो भने म पनि त एउटा 7 अर्ब मान्छे मध्येको 7,000 भित्र पर्छु नि त, पर्दैन त? म त्यति अनुभवी मान्छे नि त हो नि। म एउटा साधारण भरत जङ्गम मात्र होइन नि, म विश्व प्रसिद्धि प्राप्त गरेको मान्छे हो। त मैले तपाईँको भनिराखेको छु कि यो देशमा नेपाल राख्ने हो भने राजा राख्नुपर्छ।
तपाईँको नयाँ सिद्धान्त चाहिँ?
मेरो नयाँ सिद्धान्त चाहिँ के हो भने यदि यिनीहरूले चाहिँ गरे, कम्प्रोमाइज गरे होइन भने यसरी कम्प्रोमाइज पनि गर्न सक्छ। यही गणतन्त्रलाई नि स्थापना गर्ने, नचलाउने, राज संस्था स्थापना गर्ने किसिमको हामीले योजना बनाउन सक्छ। त्यो योजना भने के हो भने democratic republic kingdom of Nepal. फेरि बोलौँ है, democratic republic kingdom of Nepal, Nepal राजा सहितको गणतन्त्रात्मक व्यवस्था, त्यो पनि हुनसक्छ। अब त्यो हुन्छ कि हुँदैन भन्ने कुरा म विवाद गरौँ न, बहस गरौँ न। विश्वको चाहिँ मतलब के भने पोलिटिकल सिस्टमको बारेमा हेरौँ न, अमेरिकन सिस्टम हामी काम लाग्दैन,
यो आन्दोलनको अवस्था हेर्दाखेरि तपाईँको सिद्धान्त काम लाग्ला जस्तो त छैन।
काम लाग्छ।
आन्दोलन
आन्दोलनले के गर्छ त? आन्दोलन फेरि कम्प्रोमाइजमा गइहाल्छ नि।
आन्दोलन भनेको जनमत,
फ्युजन गर्ने, दुइटैलाई फ्युजन गर्ने। यतापट्टि गणतन्त्रको आन्दोलन पनि अब ऊ जस्ता मान्छे केपी शर्मा र चाहिँ प्रचण्ड जस्ता मान्छे चाहिँ म गणतन्त्र बाहेक हामीहरूले जान्दैनौँ, चिन्दैनौँ, राजा चिन्दैनौँ भन्छन्। ए राजा चिन्ने र नचिन्ने तिनले हो र भने नेपाली जनताले पो चिन्ने र नचिन्ने हो त? कस्तो कुरा गरे
नेपाली जनताको समर्थनको त्यो आन्दोलन भन्न खोजेको मैले।
हो। नेपाली जनताको समर्थन अब यसमा पनि जुट्न सक्छ। राज संस्था त नेपाली जनताको त अपरिहार्य हो, यो त पक्का मान्नुहोस्। अनि गणतन्त्र ती चाहिँ मतलब के भने गणतन्त्रवादीहरूको अपरिहार्यता हो भने दुईवटा फ्युजन किन नहुने? के छ यसमा बिगारा? ल बताउनुहोस्। पोलिटिकल सिस्टम मिल्दैन भने हामी मिलाइहाल्छौँ, जस्तो अहिलेको जस्तो संसदीय व्यवस्था राख्ने, तर संसदबाट प्रधानमन्त्री नबन्ने। प्रधानमन्त्री केबाट बन्ने भन्दाखेरि जनमतबाट, डाइरेक्ट इलेक्सनबाट प्रधानमन्त्री बनाउने, राजा राजाको ठाउँमा बस्ने, र त्यो प्रधानमन्त्रीले चाहिँ मतलब के भने संसदबाट चाहिँ मन्त्री नबनाउने, आफ्नो चाहिँ नि मतलब के भने मन्त्री परिषदको चाहिँ टाइम जति हुन्छ, मन्त्रीमण्डलको टाइम हुन्छ, त्यो समयसम्म देश विकास गर्नको लागि अर्थशास्त्री कहाँबाट खोज्ने, उद्योग मन्त्री कहाँबाट खोज्ने, सामाजिक चाहिँ सुधारको लागि कसले गर्ने,
प्रत्यक्ष निर्वाचित अध्यक्ष भन्नुभएको होइन,
प्रत्यक्ष निर्वाचित अध्यक्ष होइन प्रधानमन्त्री, अध्यक्ष होइन, अध्यक्ष त राजा भइगयो नि। त त्यसले चाहिँ आफ्नो मन्त्रीमण्डल बनाएर 5 वर्ष कसैले चलाउनु नपाउने उसलाई, अनि उसले बिगारे नि सपारे पनि अनि देश हेरौँ न कहाँ पुग्छ, भ्रष्टाचार झिराप्पै अन्त हुन्छ यसमा।
घोडाले लात हान्छ भन्ने अभिव्यक्ति प्रधानमन्त्रीले दिनुहुन्छ राजेन्द्र लिङ्गदेनलाई।
सत्तामा पुगेपछि राजाको मनसाय त्यो baby king, ceremonial king, constitutional monarchy भन्ने हुन्छ र त?
ए बाबा, ए बाबा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
त्यो डर नेतामा चाहिँ किन छ?
होइन, त्यो डर नेतामा किन छ भने नेताहरू सबै झुठो छन्, सबै चाहिँ तपाईँको चाहिँ सत्यवादीमा छैनन्, सबै भ्रष्ट छन्। अनि लात हान्छ कि माथि लगेर राख्ने बित्तिकै राजाले लात हान्छ कि भने राजा किन लात हान्छ भाइ?
62 63
अब जस्तो अहिले भनौँ न, अहिलेको राजा पनि 78 वर्ष पुगिसक्नुभयो। फिजिकल्ली उहाँ केही पनि हुनुहुन्न, मेन्टल्ली पनि उहाँ कस्तो हुनुहुन्छ भने अत्यन्तै सफा, राम्रो र स्वच्छ छविको हुनुहुन्छ। मैले सङ्गत गरेसम्म है, किन म एउटा देशको चाहिँ नि म त के भने निष्ठावान र सचेत नागरिकको हैसियतले मैले हरेक मान्छेलाई छामेको छु होइन। र अहिलेको म त के भने वर्तमानमा हुनुभएको चाहिँ राजा हुनुहुन्छ, जसले तपाईँहरू पूर्व भन्नुहुन्छ, म त पूर्व राजा पूर्व हुँदै हुँदैन, किन उसको सब्सटिच्युट अर्को आएको छैन। हिरेन्द्रलाई राजा बनायो, उहाँ पूर्व हो। अब हिरेन्द्रलाई बनाउने कि उहाँ आफै एकछिनको लागि राजा बस्ने कि, त्यो त पछिको निर्णय हो। त राजा चाहिँ तपाईँको चाहिँ नि म त के हो भने जसरी व्यवस्थित भयो त्यसैकै राजा बसिदिन्छ कि।
पारस शाहलाई किन छुटाउनु भएको होइन?
अब पारस शाह आफै हुन्न भनेपछि त त्यो जबरजस्ती तपाईँले लगेर राख्न सक्नुहुन्न नि। अहिले पनि त राजा ज्ञानेन्द्रले बस्छु भनेको छैन, तपाईँले पनि जबरजस्ती राख्नु खोज्नु भएको छ, उनी नबस्नै सक्छन्। त राज संस्था त हामीलाई चाहियो नि, व्यक्ति छोडिदिनुहोस् न।
राज संस्था किन चाहिएको?
राज संस्था यस कारणले चाहियो कि जस्तो हाम्रो नेपालीको संस्कृति, धर्म र सभ्यताले राजा र देउतालाई माइनस गरेर हाम्रो जीवनै चल्दैन, त्यस्तो छ
संस्कार।
संस्कार, सभ्यता। सभ्यता अझ सिभिलाइजेसन भन्छ, हाम्रो सिभिलाइजेसन हो, हाम्रो कल्चर हो।
राजनीतिमा लागेकोले त त्यो बुझ्दैन, अफिम हो संस्कार धर्म।
त्यो उनीहरूले अफिम भन्छन् भने उको कुठाराघात पनि गरिरहेछन् नि, टाउको खुट्टामा चाहिँ मन्चोर हानिरहेछन् नि, देख्नु भएन? सालको 6 खर्ब रुपियाँ चाहिँ ऋण लिएर पनि देश त चलाउन सकेका छैन। बताउनु छन् चाहिँ देश चलाउन सकेका छन्, प्लिज गर्नु छैन। उनका 4 जना कार्यकर्ता भए कसलाई चाहिँ मतलब किन उनीहरूले चाहिँ राम्रो गरेछ ल बताउनुहोस् मलाई।
राजा र नेतामा सम्बन्ध कहिले पनि मिठासपूर्ण रहेन, तिक्ततापूर्णै रह्यो।
होइन, राजा र संस्थामा तपाईँलाई थाहा छैन यो कुरा। हेर्नुहोस्, तपाईँहरू जन्मेकै यो मतलब के भने डेमोक्रेसी आइसकेपछि जन्मिने मान्छे हेर्नुहोस्, हामी त राजा त्रिभुवनदेखिको जाने मान्छे। राजा त्रिभुवनको कहिले पनि जनता तिक्तता भएन। राजा त्रिभुवन के अरे इन्द्रचोकमा गएर मिठाई पसलमा गएर मिठाई खान्थे, सुन्नुहोस्।
राणाहरूलाई छोडेर त भारत
अब जानुपर्ने अवस्था आयो, गए।
त्यो बेलाका नेताहरू त राणै थिए नि है।
फेरि त्यो ठिक छ, त्यतिखेरको अर्का यो वर्तमानका चाहिँ जुन चाहिँ ओली, झलनाथ यी भन्ने त्यो राणा थिए, अहिले राणाको रूप अर्को रूप यिनीहरू छन्। राजा त बिचरा हिजो पनि
यो सम्बन्ध किन मिठासपूर्ण हुन सकेन? महेन्द्रसँग पनि त्यस्तै भयो, वीरेन्द्रसँग पनि त्यस्तै भयो होइन?
होइन। अब के सुन्नुहोस्, यो सत्यवादी मान्छे माथि कहिले गएन, असल मान्छे कहिले पुगेन, खराब मान्छे गए, भ्रष्ट मान्छे गए, मौकाखोर गए, नातावाद कृपावाद गर्ने गए।
ज्ञानेन्द्र
राजालाई त केही चाहिएकै थिएन नि। त्यसैले अहिले चाहिँ नि जुन किसिमको माहौल छ नि, यो हाम्रो नेपाली अवसरवादी र विवेकहीन मान्छेहरूको ग्रुप हो यो। हिजो पनि त्यही ग्रुपले शासनमा गयो, अनि राजाले त्यसलाई पन्छाउनु पर्यो, र आज पनि त्यही चाहिँ मतलब ग्रुप शासनमा छ, हामीले पन्छाउनु पर्यो। राजाले पन्छाएको छैनन्, राजा चुप लाएर बसिरहेछन्।
यो नेताहरू राज संस्थासँग डराउनुको पछाडि यिनीहरूको भ्रष्टाचार
को काण्ड हो, अरू केही होइन। यिनीहरूको अकर्तव्य र अविवेकी र मनपर्दो शासन व्यवस्था हो, यिनीहरूले लड्नु पर्यो। अब हेर्नुहोस् न, अहिले माधव कुमार नेपाल हाल्ने बित्तिकै केपी शर्मा भुर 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 आफै डराइरहेछ। किन डराएको?
कसरी थाहा पाउनुभयो? केपी शर्मा ओलीले डराएको?
होइन, किन थाहा हुँदैन? केपी शर्मा ओलीले त सानो उमेरदेखि मैले चिने मान्छे, पहिलेदेखि म त के भने देखे मान्छे,
देशको प्रधानमन्त्री डरायो भन्दाखेरि कसैले पत्याउँछ त?
डरायो त। अब नडरायो के गर्ने? उसलाई पनि त एउटा साँच्चीकै प्रधानमन्त्री आयो भने अरू त छोडिदिनुहोस् न, यो प्रचण्ड आयो भने सबभन्दा पहिले उसलाई हालिदिन्छ।
केसमा
भ्रष्टाचारमा
जस्तो के के देख्नुहुन्छ केपी ओलीको भ्रष्टाचार?
कति छ कति छ सिरिज अब त्यो औँलामा गनी साध्य छैन। कहिलेदेखि हेर्नुहुन्छ? 52 सालमा गृहमन्त्री हुँदा चाहिँ लिपुलेख महाकाली सन्धि गरेदेखि हेर्नुहुन्छ कति ल्यायो भारतबाट पैसा? कसलाई थाहा छैन त्यो कुरा। यति सजिलै चाहिँ नि कागजमा चाहिँ म त के नि चुच्चे नक्सा लेख्ने बित्तिकै सबै कुरो मेटिन्छ र नेपालीको जनजनबाट मेटिन्न कि त्यस्तो कुरा।
लिम्पिया धुरासम्मको सीमा प्रधानमन्त्री, अहिले वर्तमान प्रधानमन्त्रीले त्यति बेला बेचे।
बेचे कि खाए कि त्यो भने सिग्नेचर गरे, वल्लो चाहिँ नि मतलब महाकालीलाई सदर गरिदिए एउटा कुलेसोलाई।
त्यो केपी शर्मा ओलीको राइज पोइन्ट पनि थियो होइन,
राइट पोइन्ट त होइन कि एमालेको राइट पोइन्ट थियो। केपी शर्मालाई त त्यतिखेर थाहा पनि भएन वास्तवमा भनौँ भने।
के गरे भन्ने,
के गरे भने त अलिअलि थाहा होला, किन पैसा आउँछ भन्ने भयो नि त। हिजो खान नपाएर चाहिँ मतलब गोल घरमा बस्या होइन, त्यसपछि पैसा आउँछ। त्यसै कारणले चाहिँ मतलब मदन भण्डारीको चाहिँ एकतिर बहिर्गमन भयो, वामदेव एकतिर बहिर्गमन भए, त्यसपछि सिपी मैनाली दुईवटा भाइ आर्के र चाहिँ सिपी दुईतिर भागे, यही होइन र
निकाले कि भागे?
भागे निकाले। अब मतलब के भनेदेखि तपाईँको जे सम्झिनुहुन्छ तपाईँ, जे माने लाउनुहुन्छ,
अहिले चुच्चे नक्सा निकालेर केपी शर्मा ओलीले आफ्नो कोर्स करेक्सन गरे भन्यो भने तपाईँ पत्याउनुहुन्छ कि हुन्न?
कसरी पत्याउने? उहाँ भारतले चाहिँ नि घर कोठा बनाइसक्यो, घर बनाइसक्यो, बाटो बनाइसक्यो, यिनको ताकत छ गएर नेपालको झन्डा लिएर एउटा कार्यकर्ता पठाउनु न सक्छ, ताकत छ एउटा कार्यकर्ता, उनलाई जा भन्दिनँ म, ल उनी प्रधानमन्त्री भए। एउटा त्यत्र त्यत्र कार्यकर्ता छन् मेरा चाहिँ नि मतलब 6 लाख कार्यकर्ता छन् एमालेका भनेको छ, 6जना कार्यकर्ता लिपुलेखमा नेपाली झन्डा लिएर मार्च गरेर आओस् त, सेल्युट गर्छु, केपीलाई सेल्युट गर्छु म।
राजनेता भनेर
कसले भने? त तपाईँले भने?
आफै उद्घोष, आफै उद्घोष।
आफै उद्घोष त भन्छन् नि, अब आफूले के के भन्छन् नि, म राजै हो भने भन्नु के गर्नु, म श्री 6 राजा भनिदियो भने के गर्नुहुन्छ तपाईँ? हो भनिदिनुपर्छ।
विद्यादेवी भण्डारीको अहिले जो राइज, जो पोलिटिकल कनेक्सन देखिरहेको छ नि, दौडधुप, यो घटना यो वाम एकतातिर तेर्सिन्छ कि तेर्सिँदैन?
अब तपाईँ तेर्स्याउन चाहनुहुन्छ भने तेर्स्या देख्नुहुन्छ, अब मसँग सोध्नुहुन्छ भने तेर्सिँदैन।
यो दौडधुप केसका लागि?
आत्मतुष्टिको लागि, आत्मशान्तिको लागि
पूर्व राष्ट्रपति आत्मतुष्टिको लागि यत्रो मेहनत
उहाँले मिहिनेत गरे हो र उहाँलाई पनि लाया हराएको काम गरेन हो।
कसले?
कसैले उहाँको चाहिँ मतलब के होला नि त, गाइड गर्ने पनि मान्छे होला नि, यसले भएर म भन्न सक्छु।
अब नेकपा एमालेको नेतृत्व विद्यादेवी भण्डारी लिँदैछन् भन्ने समाचारहरू विश्लेषणहरू आउँदाखेरि त्यो तपाईँले कसरी हेर्नु भएको छ त्यो घटनालाई?
अब नेतृत्व लिइसकेपछि बताउन, अहिले मतलब कसरी बताउने, लिइसकेपछि कुरा गरौँला नि त।
तपाईँ सुरुवातबाट अध्ययन गरेको एउटा विश्लेषकको,
होइन, म उनको त्यो नेतृत्वको चाहिँ मतलब के तानाबाना भन्छन् नि, त्यो सँगसँगै लान्छन् जीवनमा।
माधव कुमार नेपालको पार्टीमा सम्मानित नेता झलनाथ खनाललाई जानुपर्ने थियो, तर प्रमुख सचेतकहरूतिर जाने भयो। केपी शर्मा ओलीले पनि विद्यादेवीलाई आफ्नो उत्तराधिकारी सम्झिन्छन् त, त्यहाँ पनि थुप्रै छन्।
होइन, अब त्यो तपाईँको एकछिनको लागि खाइपत्यो भने जस्तो यसो सम्मानको लागि सम्मान दिएर उनलाई सन्तुष्ट बनाएको मात्र हो। केपी त्यति मूर्ख छैनन् जो विद्यादेवीलाई ल्याएर फेरि स्ट्यान्ड गराउन्।
के डर छ उनीसँग?
लड्के पनि छैन, सबैलाई प्लिज राख्ने।
त्यसरी पार्टी
पार्टी त्यसरी चल्ने त हुने रहेछ त, पार्टी त्यसै गरी चल्ने, यसो कुरो बुझ्नुहोस्। डर देखाउने के, ल है अब के विद्यादेवी आए भनेर भनेपछि तपाईँको चाहिँ पोखरेल सतर्क हुने भए होइन, अनि विष्णु अझ सतर्क हुने भए, सेकेन्ड लेयरका मान्छे सबै सतर्क भइहाल्छन् नि, कतै जाने पो हो कि भनेर। अब त्यसै डर पनि देखाउने, लालच पनि दिने, डर पनि देखाउने, लालच पनि दिने। अब यो बिस्तारै त्यसै गरी जाने हो अगाडि,
आफ्नो शरणबाट नउम्किनु।
नउम्किनु, आफ्नो चाहिने मतलब अधिकार यताउता नपरोस् भन्ने त्यो त राजनीति हो नि भाइ।
नेपालमा जस्तो राज संस्था एकातिर, डेमोक्रेटिक पार्टी एकातिर र लेफ्टिस्ट पार्टी एकातिर, यसमा चाहिँ चीन र भारत खेलिरहेको हो, अमेरिका चीन भारत।
छैन छैन छैन, अहिले भारतले नि खेलेको छैन, चिनले नि खेलेको छैन, रमिताएर बसेको छ।
अमेरिकाको के छ?
अमेरिकाको त तपाईँ देखिहाल्नु भयो नि, एमसिसीलाई पनि अहिले दिने भनेर भनेको छ, दिएको छैन।
युएसएडको चाहिँ मतलब के भने सबै रकम चाहिँ बन्द गरेर 2000 कतिवटा गाडी चाहिँ हजारवटा गाडीमा लक भएर चाहिँ सुखा बन्दरगाहमा दिनको 100 रुपियाँ तिरेर राख्नु परेको छ। त्यहाँबाट आउने पैसाले चाहिँ क्रिस्चियनिटी आदि इत्यादि चाहिँ र मतलब के भने प्रदेशहरू चल्थ्यो, त्यो सबै बन्द भएको छ। अमेरिकाले के गरिरहेछ? अब अमेरिकाकै चाहिँ अब डोनाल्ड ट्रम्पको चाहिँ मित्रसँग अहिले झगडा परिरहेछ, त्यहाँको पनि केही भरोसा छैन हेर्नुहोस्। त्यसैले अमेरिकनले के गर्छ भने सोच्दैन, उनीहरूकै आफ्नो देश सम्हाल्न सक्ने अवस्था छैन अहिले। अब भारतले जहाँसम्म सवाल छ, भारतलाई मतलबै छैन यहाँको। बेला बेलामा पैसा दिन्छ, यसम्यान बनाउँछ, यसम्यान बनाइसकेपछि पैसा दिन्छ, यस नो म्यान भन्ने बित्तिकै फालिदिन्छ।
डाक्टर आर्जु राणा देउवाले बारम्बार भन्नुहुन्छ होइन, भारतले चाहिँ नेपालमा राज संस्था पनि चाहँदैन भन्ने कुरा अभिव्यक्त गर्नुहुन्छ।
उहाँलाई के थाहा बिच
कूटनीतिक मर्यादा बिर्सिनुहुन्छ या के हो साँचो वास्तविकता हो?
उहाँलाई थाहा नै छैन कि कुटनीति भन्ने उहाँलाई कमसेकम 1-2 वर्ष पढ्नुपर्छ, ट्रेनिङ लिनुपर्छ, अनि परराष्ट्र मन्त्री बन्यो भने राम्रो हुन्थ्यो। उनलाई त कोही पनि मान्छे पढेर भएको छैनन्, 8 कक्षावाला चाहिँ तपाईँको होइन अर्थमन्त्री छ, अनि उनलाई उनीबाट नै हामीले के आशा राख्नु छ र? कुटनीति भने के भनेर
हाम्रो देशको नेतृत्वमा तपाईँलाई विश्वास पनि छैन।
कसैको पनि विश्वास छैन मलाई। सबै तालिम दिइरहेछन् अहिले, रमिता हेरिरहेछन्, देशको पैसा खुब सकिरहेछन्। अब यो कति महिनामा 18 चोटि त विदेश भ्रमण गए, अब त्यो कति पैसा गयो भनेर अर्थ मन्त्रालयलाई सोध्नुपर्ने भएको छ। आर्जुले कति खर्च गरिन्, कति उपलब्ध हासिल गरिन्,
विदेशी सहयोग रोक्का हुँदाखेरि नि हाम्रो नेपालको अर्थव्यवस्था धराशयी हुनेतिर गयो भन्ने यो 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 चाहिँ कति सत्यता देख्नुहुन्छ?
यो त सत्य हो नि। त्यसै त ऋण बढ्दैछ नि, ऋणभार यसपालि सोचेको भन्दा कम चाहिँ नि सहयोग आउँछ, ऋण बढी लिनुपर्छ। यसपालि पनि 6 अर्ब खर्ब रुपियाँ ऋण लिनुपर्छ।
एन्टी करप्सन एकाडेमी चलाइराख्दाखेरि अहिले भ्रष्टाचारको जो प्रक्रिया छ नि यो एकदमै परिवर्तन भयो भन्ने कुराहरू आइरहेको छ। तपाईँ यो संस्थाबाट नेतृत्व गर्दै गर्दाखेरि त्यो भ्रष्टाचारको ट्रेन्ड तपाईँले समात्न सक्नु भएको छ कि भएको छैन?
मैले कहाँबाट समात्न सक्छु भ्रष्टाचारको ट्रेन्ड? मैले त हेर्ने हो, स्टडी गर्ने हो, तपाईँले सोध्नुहुन्छ तपाईँलाई बताइदिने हो।
यो प्रिपेड पोस्टपेड भन्ने चल्दो रहेछ आजभोलि करप्सन
सबै चल्छ। नीतिगत भ्रष्टाचार भन्ने पोस्टपेड हो, प्रिपेड भने त तपाईँको यो मुद्दा जिताइदिए तँलाई यति पैसा दिन्छु भने त्यो प्रिपेड
भनेपछि यो राजनीतिक नियुक्तिमा यो चल्छ है।
हो। चल्छ। मलाई चाहिँ नि मतलब के हो भने राजदूत बनाइदिए तँलाई 5 करोड पठाइदिन्छु भनेपछि अब त्यो चाहिँ पोस्टपेड भयो।
यो अध्यागमन विभागतिरबाट जसरी भारतमा मोस्ट वान्टेड व्यक्ति छिराइयो, तेस्रो मुलुक पठाइयो भनेपछि यो भिजिट भिसा प्रकरण आयो भन्छ, विदेशीहरू लाग्नुपर्छ यो हाम्रो एन्टी करप्सनको कुरामा?
अब हेर्नुहोस्, 29 किलो सुन तस्करीमा मुद्दा चलिरहेको भारतीय नागरिकलाई भारतबाट उठ्न सक्दैन, त्यो तेस्रो मुलुक नेपालबाट उडाइदिए। अब कति करोड खाए ती यी जानु, या कति लाख खाए।
यो भिजिट भिसा प्रकरण चाहिँ नेपालमा कहिले पनि उठ्थेन यदि भारतको दबाब हुन्थेन भने भन्छ। यो कुरा चाहिँ साँचो हो त? त्यसो भने
होइन, उठ्थ्यो किन नउठ्नु? त्यहाँ त तपाईँको चाहिँ मतलब के हो भने उजुर बाजुर चल्न थालिसकेको थियो, त्यस कारण उठ्थ्यो, नउठ्ने कुरा थिएन। अब यो उठ्नु पर्ने तपाईँको वंश अब त असोज कार्तिकदेखि नै पछि उठ्यो, तर अहिले चाहिँ बन्द छ है फेरि। अहिले 600-700 मान्छे अहिले फर्किसके भिजिट भिसामा गएका, सबैको बेहाल भयो, टिकट नोक्सान भयो।
64 पछिका सबै गृहमन्त्री छानबिनमा पर्ने भन्ने कुरा छ, त्यो चाहिँ सत्य हो त?
सक्दैन, गर्न सक्दैन। यहाँ तपाईँ कुनै पनि कारवाही हुँदैन के, गफ गफ गर्ने गऱ्यो भने आफै फस्छन्।
त्यो प्रधानमन्त्रीले देउवा र प्रचण्डलाई साइड साइडमा प्रधानमन्त्री सर त्यो स्थान दिनु त्यसको साइन हो भनेर बुझ्दा हुन्छ हामीले?
होइन, तपाईँले जेसुकै गर्नुहोस्, जेसुकै बुझ्नुहोस्, सबै दागी छन्, बेदागी कोही छैनन्, कोही पवित्र छैनन्। सबैले आफ्नो क्षेत्रमा 1 रुपियाँ पनि खाएकै छन्, 1 लाख पनि खाएकै छन्, 1 करोड पनि खाएकै छन्। त त्यो चाहिँ मतलब खाएको हुनाले उनीहरू को पनि बेदागी के बेदागी हुँदैन, छैन।
अन्तमा छौँ होइन, नेपाली जनता अहिले राज संस्था कि गणतन्त्र भन्नेमा विभाजन भएको स्पष्ट देखिन्छ। तपाईँको सन्देश चाहिँ नेपाली जनतालाई के छ?
मेरो चाहिँ नि सन्देश र मेरो अनुरोध पनि के हो भने हामीले अब यो दुईटा अडानमा हामीले बिचको चाहिँ नि काम गर्नु पर्यो भने फ्युजन गर्ने के, गणतन्त्र र राजतन्त्रलाई, राज संस्थालाई फ्युजन गरेर, मैले अघि नै पनि भने नि, राजतन्त्रात्मक गणतन्त्र,
गणतन्त्रात्मक राज संस्था।
गणतन्त्रात्मक राज संस्था सहितको गणतन्त्र हो, राज संस्था सहित गणतन्त्र। अङ्ग्रेजीमा सजिलो हुन्छ क्या।